आजको कार्यक्रमबाट र म यही क्रममा आफ्नो कुरा, आफ्नो समालोचना राखिदिनको लागि मनोमोजीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो गरिमामय साहित्यिक छलफल कार्यक्रमका आदरणीय सभापतिज्यू, काठमाडौँदेखि यहाँ आएर प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका चर्चित विद्वान डाक्टर गोविन्दराज भट्टराईज्यू, नेपाली साहित्यको उचाइ जहाँ छ त्यही स्थापित विद्वान प्रोफेसर बालकृष्ण पोखरेलज्यू, नेपाली कवितालाई अन्तर्राष्ट्रिय धारसम्म पुर्याउन सफल हाम्रा कविताई कृष्णभूषण बलज्यू, वरिष्ठ विद्वान अनुसन्धाता डाक्टर टङ्क नेउपानेज्यू, मञ्चमा आसीन अत्यन्त विशिष्ट तीक्ष्ण बुद्धि र विवेक भएका मेरा लेखक साथीहरू, यसै गरी यहाँ अगाडि दधिराज सुवेदी, वीर कृष्ण श्रेष्ठ, खिम नेपालीजी, पेराख लगायत ज्यादै राम्रा हामीले झुकेर मान्नुपर्ने विद्वानहरूको उपस्थिति छ। काठमाडौँदेखि कथाकार मेरा प्रिय कथाकार एवं कवि साथी अनमोल मणिजी पनि आइपुग्नु भएको छ। यो पहिलो पटक यसरी मञ्चमा बोलेको छु उहाँको सामु। चिराग चन्द्रयाजी सबैलाई साथ भन्न चाहन्छु। यहाँ प्रतिभाशाली लेडीहरू उपस्थित हुनुहुन्छ, ज्योति सङ्गल, प्रतिमा विवश लगायत बहिनीहरू हुनुहुन्छ। मेरो मुटु ढुकढुक गरिरहेछ, तपाईँ अर्थ बुझ्नुहुन्छ, यो भय जताततै छ। तीनजना ठुल्ठुला डाक्टरहरूको छेउमा बस्नु पर्दा मलाई कति भय भएको होला, यहाँहरूले त्यो कुरा अघि नै बुझिसक्नुपर्ने हो। अनि एकजना यहाँ फेरि महाडाक्टर हुनुहुन्छ फेरि, त्यो बिचमा चेपिएर बस्नु पर्दा, किनभने म त्यो वर्गैभित्र पर्दिनँ त भन्दिनँ, किनभने पुस्तकको बारेमा धेरै ठाउँमा टिप्पणी गरेको छु, तर एक कविका रूपमा, एक पाठकका रूपमा। र आज मेरो कार्यपत्र भन्नुहोस् कि टिप्पणी भन्नुहोस् कि समालोचना ज्यादै छोटो छ, 2 मिनट, यसलाई 5-7 मिनटभन्दा बढ्न नलाग्ने 2 मिनट मलाई रमाइलो लागेका कुराहरूको बारेमा बोल्छु। मलाई थाहा छ भोक लागिरहेको साह्रै गाह्रो हुन्छ सुन्नलाई। यो डार्विनियन थ्योरी छ, चार्ल्स डार्विनको सर्भाइभल फर the fittest भन्ने। अब त्यस्तो छैन, अब सर्भाइभल विथ आइडेन्टिटीको कुरा आएको छ। अब सर्भाइभल अफ the fittest मात्र होइन, सर्भाइभल विथ आइडेन्टिटीको कुरा आएको। यो डाक्टर अमर्त्य सेन हुनुहुन्छ नि, अहिले क्याम्ब्रिज विश्वविद्यालयको डान हुनुहुन्छ, नोबेल प्राइज विजेता हुनुहुन्छ, नोबेल प्राइज लरिएट हुनुहुन्छ। उहाँले अहिले भर्खर लेख्नु भएको एउटा पुस्तकमा एउटा निष्कर्ष दिनुभएको छ, विश्व इतिहासभरि चलेका सम्पूर्ण आन्दोलनहरूको चरित्र र त्योभन्दा पछाडि बियोन्ड the wall, पर्खालभन्दा उता नदेखिएको कुरामा आँखा लगाउँदाखेरि उहाँले देख्नु भएको एउटा कुरा छ, त्यो हो सम्पूर्ण एउटा इन्डिभिजुअलदेखि, एउटा व्यक्तिदेखि, एउटा समूहदेखि, एउटा जात, एउटा धर्म, एउटा देश या विश्व जति पनि आन्दोलनहरू भएका छन् तिनको सिंगल कारण छ, सिंगल रिजन, त्यो हो क्राइसिस दे आइडेन्टाइट। फ्रेन्चहरूले त्यसलाई आइडेन्टिटी क्राइसिस अर्थात् क्राइसिस दे आइडेन्टाइट भन्दै आएका छन्। फ्रेन्च दार्शनिकहरूले त्यसलाई क्राइसिस दे आइडेन्टाइट भन्दै आएका छन्। त्यो उनीहरूको भाषामा भने हो मैले, त्यसको अङ्ग्रेजीमा इक्विभेलेन्ट टर्म हुन्छ आइडेन्टिटी क्राइसिस अर्थात् परिचयको सङ्कट। जब परिचय हुँदैन तपाईँले मान्यता पाउनुहुन्न। पहिचान भनेको त त्यही हो नि। अब यही देश छ मेरो देश भनेर बस्यो, हेपिएर बस्नुपर्ने, पेलिएर बाध्यताहरू छन् नि, त्यसको कुनै व्याख्या म अहिले गर्न चाहन्न, किनभने हामीले पर्याप्त त्यो कुरा बुझेका छौँ। त्यसो भएर मलाई लाग्छ देश सुब्बाजीले यहाँभित्र जो आत्मसङ्घर्षबाट गुज्रेको पात्र छ नि, त्यो हाम्रो नायक निशाम, ऊ चाहिँ यो आत्मसङ्घर्षबाट गुज्रिएको एउटा पात्र छ र त्यो इन्ट्रोस्पेक्सन भन्छन् क्या अङ्ग्रेजहरूले, आत्मनिरीक्षण गर्छ, आफू पनि फर्केर हेर्छ, आफ्नै पागलपनतिर फर्केर हेर्छ, त्यो म्याडनेस अफ his own त्यहाँ पनि हेरेको छ। अहिले त्यो प्रसङ्ग यहाँ आउँछ, यहीँबाट बुझिन्छ। दोस्रो कुरा छ, यो आन्दोलनहरूको एउटा मुख्य कुरा हो, त्यो पहिचानको खोजी हो, सर्भाइभल विथ आइडेन्टिटीको कुरा हो। अब बाँच्नु पहिचान सहित भन्ने कुरा हो। त्यसैले यो कुरा उठ्या हो, यो एक मार्जिनको आवाज हो। उत्तराधुनिक साहित्यमा डाक्टर गोविन्दराज भट्टराईले ठुल्ठुलो किताब लेख्नु भएको छ, त्यसको केन्द्रमा यो मुद्दा छ। अर्को कुरा के हो, रोचक कुरा के हो भन्दाखेरि तपाईँले आफ्नो आइडेन्टिटी खोज्दाखेरि अनुहार गुमाउनु त भएन। तपाईँले अनुहार बेचेर अनि बजारमा गएर म को हुँ भनेर सोद्धा अप्ठ्यारो पर्छ। आफ्नो अनुहार बचाउनु जरुरी छ, अनि ऐनाको खोजी गर्ने हो। मौलिकताको कुरा हो नि। च्यान्द्रुङ बेचेर लिम्बूले आफ्नो सङ्गीतको खोजी गर्यो भने के हो? आफ्नो मौलिकता यदि उसले गुमाएर अनि परिचय खोज्यो भने के हो? त्यसैले मौलिकता त बचाउनु पर्यो। त्यहाँ सङ्गीत छ, त्यहाँ भाषा छ, त्यहाँ कला छ, त्यहाँ लिपि छ, संस्कृति छ, संस्कार छ। अघि उहाँले कति सुन्दर कथाहरू भन्नुभयो, दुई तीनवटा सानो सानो प्रसङ्ग उठाउँदाखेरि मलाई कति रोचक लाग्यो। त त्यो त बचेको हुनुपर्छ नि, त्यसको प्रचार प्रसार गरिएको हुनुपर्छ नि। क्याटेकिजम भन्छ नि, यो ग्रिसेली दार्शनिकहरूले पहिलेदेखि भन्दै आएको, खालि गफसफको टेक्निकबाट, बहसको टेक्निकबाट मात्रै यो सम्भव छैन। क्याटेकिजम पछि साहित्यिक रचनाहरू किन आयो भन्दा क्याटेकिजम भनेको डायलग, तपाईँसँग बस्यो, म बस्यो, अनि छलफल गर्यो, यस्तो थियो, अनि पछि होइन यसरी भन्दा मात्रै त हुँदैन कि क्या हो भनेर त्यही कुरालाई कथामा हालेर, त्यही कुरालाई कवितामा हालेर, त्यही कुरालाई नाटकमा हालेर साहित्यिक रचनाहरू हुँदै आएका छन् नि। त्यस भएको हुनाले यो एक उपन्यास मार्फत त्यो बहस छिर्यो। त्यस भएर यो राम्रो कुरा छ। यहाँ उहाँको चिन्ता छ कि लिम्बू संस्कृति, किराँत संस्कृति जो छ त्यो चाहिँ पहिचान सहित, आफ्नो मौलिकता सहित अब र सम्मान सहित त्यो अब बाहिर आउनुपर्छ, त्यो उठ्नुपर्छ भन्ने कुरा छ। तर सारमा हेर्ने हो भने त्यो सम्पूर्ण मार्जिनमा बसेका आवाजहरूको प्रतिनिधित्व पनि यहाँ गरेको छ। त्यसैले यो हामी सबै नेपालीको, अहिले खास गरेर नेपालीको भनौँ, त्यो चेतना छ। एउटा कुरा यो वाचन गर्नुभन्दा अगाडि एउटा कुरा भन्छु। अलि अगाडि एउटा विरोधाभासको साम्राज्य भन्ने कविता लेखेको थिएँ मैले, गरिमा साथीहरूले। विरोधाभास हामी सबै बाँचिरहेकै छौँ अहिलेसम्म पनि। विरोधाभास कस्तो भने, हिजो विराटनगरमा पनि एउटा प्रसङ्गमा यो कुरो भने, कस्तो भने एउटा घरको झ्याल खोलेर एकदम आधुनिक लस एन्जलसमा या बेलायतको लन्डन युनिभर्सिटी पढेकी या क्याम्ब्रिज युनिभर्सिटी पढेकी केटी एउटा झ्याल खोलेर उतापट्टि हेर्छे र अर्को घरकी बिल्कुल त्यो हाकु पटासी या के गुन्यु चोलो आदि लगाएकी है नारीसँग एउटा आफ्नो झ्याल खोलेर गफ गरिरहेको छ। दुई समय हामी एकैपटक बाँचिरहेको छौँ। त्यो हामी भित्रै पनि छ। हामी एकदमै आधुनिक शिक्षा लिएका, आधुनिक संस्कार बोकेका मान्छे भन्छौँ, आदिम क्रोध हामी बोकेर हिँडिरहेकै छौँ, आदिम अहम हामी बोकेर हिँडिरहेकै छौँ। त्यो आदिमता चेन्ज नै छैन, त्यो पूर्ण भएर तपाईँभित्र छ, तपाईँ छौन्जेल त्यो रहन्छ, त्यो आदिमता रहन्छ। त्यसो भएर त्यसप्रति कन्सियस हुने चाहिँ हो, त्यसलाई ढाकछोप गर्ने चाहिँ हो, त्यो ठिक छ। तर त्यो आदिमता हामी बोकेर हिँड्दै, जति तपाईँ नयाँ कोट लगाउनुहोस् न, इङ्ग्लिस कोट भन्छ नि, जति नयाँ कोट लगाएर हिँडे पनि त्यो पुरानो क्रोध, त्यो पुरानो अहम तपाईँ बोकेर हिँडिराख्नु भएकै छ, जति बदलिएर हिँड्नुहोस्। त्यसो भएर भए पनि त्यसकै प्यारललमा समानान्तर भएर बाँच्दै आएको कुरा हो। भयको समाप्ति कहाँ छ? कहाँ छ भयको समाप्ति? भयको समाप्ति नै छैन। दर्शनले, देश सुब्बाजीले दर्शनमा त्यो कुरो भन्नुभएको छ।
कृतिमा चाहिँ भएको समाप्ति दिनुभएको छ। अघि उहाँले हाम्रो प्रणवजीले बडो सुन्दर ढङ्गले त्यो कुरा उठाउनुभयो, त्यसैले त्यसमा सचेत रहन लेखकलाई आग्रह गर्छु र यो छोटो कार्यपत्र के अरे टिप्पणी, यसलाई समालोचना नभनिदिनु होला, यो लुकाएको छु।